तपाईँकै कथा, तपाईँकै व्यथा, यो कार्यक्रम आँसुले रुझेको अतीत। आज पनि उपस्थित भएको छु म महेन्द्र चापागाई र यतिखेर मलाई प्राविधिक कक्षबाट रोशनको मिठो साथ मिलिरहेको छ। तपाईँकै जीवनमा घटेका संयोगान्त अनि वियोगान्त प्रेम कथाहरू, तपाईँको दुःख सुख बिसाउने एउटा चौतारी हो आँसुले रुझेको अतीत, जसमा तपाईँका मनका पीडाहरू, सुख दुःख भोगाईका सम्पूर्ण कुराहरूलाई व्यतीत गरिन्छ एउटा आवाज मार्फत। त्यसो त आज कार्यक्रम आँसुले रुझेको अतीतमा करिश्माजीले पठाउनु भएको एउटा उहाँको आफ्नै कथा रहेको छ। माडी चितवनबाट प्रेषित गर्नुभएको छ करिश्मा अधिकारीले। आउनुहोस्, करिश्माजीको आँसुले रुझेको अतीत सुरुवात गरौँ यो गीतबाट। प्रिय भाइ, शुभ आशीर्वाद। खै कसरी लेखौँ यो मेरो आँसुले रुझेको अतीत। आज कता कता भाइटिकाको दिन हो कि जस्तो लाग्यो भाइ, र तिम्रो यादले छटपटिरहँदा आज यिनै आँसुले भए पनि दुई शब्द लेख्न मन लाग्यो। भाइ, तिमीलाई सम्झेर म धेरै पटक रोएकी छु, भक्कानिएकी छु। मन सम्हाल्न नसकेर आज भाइटिकाकै दिन केही गुनासोहरू छन्, केही पुकारहरू छन्। यदि तिमी यो संसारको कुनै पनि कुनामा छौ भने एकपटक, प्लिज एकपटक यो अभागी तिम्रो दिदीले आँसुले रुझेको अतीत लेखेकी छ, आँसुले रुझेको अतीत पढ्नेछौ र सुन्नेछौ भन्ने आशा गरेकी छु। आजभन्दा 32 वर्ष अगाडिदेखिको तिम्रो र मेरो सम्बन्धहरू लेख्न मन लागिरहेको छ भाइ। जिन्दगीको बारेमा केही कुराहरू सोचिन्छ, बुझिन्छ अनि गरिन्छ। तिम्रो र मेरो सम्बन्ध भनेको एउटा दिदी भाइको थियो। एउटा सानो गल्तीको यति ठुलो सजाय तिमीले दिन्छौ जस्तो त लागेको थिएन भाइ। न त मैले कल्पना नै गरेकी थिएँ, न त मैले सोचेकी नै थिएँ। आज यति धेरै रोएकी छु, मनलाई सम्हाल्नै सकेकी छैन। लेख्दा लेख्दै आँसुले रुझेका यी शब्दहरू कसैसँग बोल्न मन लाग्दैन। उदास उदास भएकी छु म आज, धेरै उदास भएकी छु। सब थोक पाएर पनि तिमीलाई गुमाएकी छु भाइ, अर्थात् तिमीबाट अपमानित भएकी छु। आज भाइटिकाको दिन, धेरै दिनपछि तिमीलाई सम्झे। आज भाइटिकाको दिन धेरै रुन मन लागेको छ, छाती पिटी पिटी रुन मन लागेको छ। तिमीलाई सम्झी सम्झी रोएकी छु भाइ। खै किन हो कुनै मन एकोहोरो भइरहेको छ। विगतका दिनहरूमा यति धेरै आँसु बगाए, सायद अब मसँग कमै छ होला यी आँसुहरू। त्यसैले भाइ, आँसुको कुनै मूल्य रहन्छ यहाँ। भाइ, जब म 10 कक्षामा पढ्थेँ, तिमीलाई राम्रोसँग थाहा छ, तिम्रो र मेरो उमेर भनेको जम्मा 2 वर्षको फरक थियो। तिमी 8 कक्षामा पढ्थ्यौ भाइ। आज म वर्षौँ अगाडिका कुराहरू सम्झाउन मन लाग्यो। समय सँगसँगै अगाडि बढिरह्यो भाइ। गरिब परिवारमा जन्मिएका हामी सामान्य लाउन खान बाहेक केही पुग्थेन। स्कुलका साथीहरू मिलेर, सरहरू मिलेर कहिले दार्जिलिङ त कहिले जनकपुर, लुम्बिनी, पोखरा भ्रमण जान्थे।
तर न तिमी जान्थ्यौ न म जान्थेँ भाइ। भ्रमण हामी कहिल्यै गएनौँ, कारण थियो गरिबी। प्रिय भाइ, आज म सम्झन्छु मेरा दिनहरू। स्कुल पढ्दा पढ्दै म कसैको मायामा फसिछु भाइ, अर्थात् मैले कसैलाई मन पराएँ र बिहे गर्ने निर्णय गरेँ। केटाले साह्रै मन पराउँथ्यो, घरबाट मागेर बिहे गर्छु भन्थ्यो। तर तिम्रो घर व्यवहार मेरो घर व्यवहार त्यति सहज थिएन भाइ। साँच्चै भन्ने हो भने हाम्रो घर व्यवहार धान्न पनि गाह्रो भएको बेलामा म कसरी तिमीलाई फेरि यति ठुलो ऋण बोकाएर पराई घर जाउँ, यही सोच्यो मेरो मनले भाइ। र एक रुपैयाँ तिमीलाई अर्थात् माइतीलाई ऋण नलगाई म पराई घर जाउँ, अर्थात् बिहे गरेर जाउँ। मेरो दिमागले यही सोच्यो, यही निर्णय गर्यो। र त मैले 2057 साल आफ्नो जन्मघर छोडेर कर्मघरतिर लागे। जातले म बाहुन थिएँ, तर ऊ छेत्रीको छोरा थियो भाइ, तर ऊ छेत्रीको छोरा थियो। यति धेरै माया गर्थ्यो। हामी भागेर बिहे गरौँ, मनका यस्तै यस्तै कुराहरू उसले मसँग पोख्थ्यो भाइ। हामी भागेर बिहे गरौँ, के फरक पर्छ र, उसले यस्तै भन्थ्यो। मनमा कता कता डरले छातीको धड्कन छिटो छिटो चलिरहेको थियो अनि छिटो छिटो चलिरहेको महसुस हुन्थ्यो मलाई। यस्तो हुनु स्वाभाविक पनि थियो। म बाहुनकी एक्ली छोरी, ऊ छेत्रीको एक्लो छोरा थियो, अर्थात् सन्तानको नाममा भाइ ऊ मात्रै थियो जसलाई मैले आफ्नो मानेको थिएँ। मैले उसैसँग जिन्दगी जिउने निर्णय गरेँ, त्यसैले मैले बिहे गरेकी हुँ। लाउरेको छोरा ऊ पनि लाउरे नै थियो मेरो भाइ। मैले एक्लो सन्तान हेरेर मात्रै बिहे गरेकी होइन, उसँग मेरो हरेक कुराको व्यवहारको मेल खाने भएर मात्र मैले उसलाई आफ्नो भन्न सकेँ, आफ्नो बनाउन सकेँ। एक्लो सन्तान मैले बिहे गरेर घरमा भित्रिँदा केही भन्नुहुन्छ कि बरु आफ्नो छोरालाई अङ्गालो हालेर सासू ससुराले हर्षका आँसु झारेर रुनु भएको थियो। आज म सम्झन्छु ती दिनहरू, आज सम्झन मन लाग्यो। एउटा मात्र सन्तान, तैपनि त्यति ठुलो निर्णय आफ्नो जन्म दिने बाउआमालाई नसोधिकन उसले गरेको रहेछ। त्यसैले मलाई डर लागिरहेको थियो, तर त्यो घर परिवारमा मलाई त्यस्तो कहिल्यै पनि नराम्रो भएन। जिन्दगीमा मैले कहिल्यै पनि सासू ससुरालाई मुख फर्काइन, मलाई कहिल्यै नराम्रो सोच्नु भएन भाइ। मैले सधैँ खुसी बनाएर राख्थेँ, आफ्नो सन्तान जस्तै माया गर्नुहुन्थ्यो। तर मेरो भाइ, तिमीले मलाई जन्म दिने बाबा आमालाई जुन निर्णय दिएका रहेछौ, त्यो सुनेर, त्यो निर्णय सुन्दा आज साह्रै रुन मन लागेको छ। छाती पिटी पिटी रुन मन लागेको छ। यति रोएँ म, असाध्यै मन दुखेर रोएँ भाइ। आफूले आफैलाई सम्हाल्न सकिन। तिमीले भनेका यसो रहेछौ, तिमीले भनेका रहेछौ, तल्लो जातसँग गई अरे, हाम्रो इज्जतको कति पनि हेक्का राखिन उसले, यसलाई स्वीकारेर माइती नबोलाउनु रे। र मेरो तर्फबाट त्यो दिदी मरिसकी, अब दिदी भाइको त्यो सम्बन्ध रहेन र आइन्दा दिनहरूमा भुलेर पनि मेरो घरको पाइला नटेक्नु भनेका रहेछौ। आज म मर्नु न बाँच्नु भएकी छु। तिम्रा यी तरबार रूपी, यी काँडा रूपी वचनहरूले बाबा आमासँग तिमीले किन यसो भन्यौ भाइ? एकपटक सोच त भाइ, म कति अभागी दिदी रहेछु। आज भाइटिकाको दिन यति धेरै सम्झिएकी छु म तिमीलाई। आज मेरो बिहे गरेको पनि 16 वर्ष भइसक्यो भाइ। यति सानो गल्तीको यति ठुलो सजाय दिँदैछौ मेरो भाइ। तिमीले कहिल्यै सोच्यौ मेरो बिहे भएदेखि आजसम्म कति तीज आए, कति तिहार आए होला? भाइ, माइती त तिमी थियौ नि। तिमीले पनि पराई ठानेपछि मलाई कस्तो भयो होला? अहिले पनि तिम्रा ती कडा रूपी वचनहरू यो मनमा बिजिरहेका छन्, निस्कनै नसक्ने गरी, बस निस्कनै नसक्ने गरी। पीडाले मन चोइटिएको छ, असाध्यै पीडाले मन चोइटिएको छ, असाध्यै रुन मात्रै मन लागिरहन्छ। बहकिएको छ मन, आँसु थाम्न सकिरहेकी छैन, आँसु थाम्न सकिरहेकी छैन। आज मैले घरमा तिमी नहुँदा म त माइत डराइ डराइ जान्छु, तर के गर्नु भाइ, माइत त म डराइ डराइ जान्छु। तिमीसँगको डरले अझै पनि मेरो मुटु काँपिरहन्छ। तिमीले त्यस्ता त्यस्ता शब्दहरू प्रयोग गरेका रहेछौ। 13 वर्षमा कति पटक घर आयौ। आज तिमी विदेश हिँड्न थालेको पनि 13 वर्ष भयो। 13 पटकमा तिमी कतिपल्ट घर आयौ र कतिपल्ट गयौ। तर भाइ, तिमी निष्ठुरी हौ, तिमी साँच्चै भन्दा निष्ठुरी हौ भाइ। एकपटक तिम्रो यो अभागी दिदीलाई भेट्न मन लागेन है। आखिर मैले त्यस्तो ठुलो गल्ती के नै गरेकी थिएँ र यति ठुलो सजाय दिएको। हेर भाइ, आज मेरो साथमा तिम्रो दुई भान्जाहरू छन्, तिम्रो दुई भान्जाहरू छन्, तिम्रो भिनाजु लाउरे हुनुहुन्छ। आज भरतपुर चितवनमा 3 तलाको घर बनाएर परिवारसँग खुसी साटिरहेकी छु। हो भाइ, आज मैले आफ्नो परिवारसँग खुसी साटिरहेकी छु। तिमीलाई त एउटा कथा जस्तो लाग्ला, मैले ढाँटेकी छैन, तर पनि आफूलाई एक अभागी टोहरी दिदीको महसुस गरेकी छु। बुझ्यौ भाइ, एक अभागी टोहरी दिदीको महसुस गरेकी छु। हेर भाइ, जिन्दगीमा म यति धेरै रोएँ र यति धेरै रोएकी छु, बस तिम्रो कारणले। हरेक तीज र तिहारमा रोएकी हुन्छु, म रोएकी हुन्छु। खै किन भाइ, तिमीले कहिलेसम्म यो दिदीको आँसु झारिरहन्छौ, बस आँसु झारिरहन्छौ। यो दिदीलाई रुवाई रुवाई आखिर भाइ म तिमीबाट टाढा रहन पनि त सक्दिनँ। मेरो यही मात्र सोधाइ छ तिमीलाई, तिमीले किन त्यसो भन्यौ? तिमी कति दिनसम्म यो दिदीलाई रुवाइरहन्छौ, यो दिदीको आँसु झारिरहन्छौ भाइ। आखिर म तिमीबाट सदा सदाको लागि टाढा रहन पनि त सक्दिनँ।
तिम्रा भान्जाहरूले तिम्रो फोटो हेरेर तिमीलाई मामाको सम्बोधन गरिरहेका छन्, तर तिम्रो र मेरो यो कहानी मैले आजसम्म उनीहरूलाई भनेकी छैन। भन्छन् मम्मी मामा घर जाउँ, तर भाइ तिमीले बाटै बन्द गरेका छौ, म कसरी आउँ? आज असाध्यै मन दुखेको छ, त्यसैले आँसुले रुझेको अतीतमा यो पनि मेरो एउटा आँसुले रुझेको अतीत पठाएकी छु। अन्तमा भाइ, न त मैले आजसम्म तिमीलाई कुनै नराम्रो वचन नै लाएकी छु, न त बिहे गरेर कर्म घर आएर ऋण नै लाएकी छु। म निर्दोष छु भाइ, मलाई माफ गरिदेऊ, बस मलाई माफ गरिदेऊ। भाइ, तिमीले आजसम्म मलाई एकल फोन पनि गरेका छैनौ। बिहे गरेछौ, न त मलाई नै बोलायौ। दाम्पत्य जीवनको धेरै धेरै शुभकामना मेरो भाइ, परिवारमा खुसी छहोस्। म यही शुभकामना दिन चाहन्छु तिम्रो दाम्पत्य जीवनको। जे भए पनि भाइ, आँखामा आँसु र मनभरि पीडा भए पनि बाँचेकी छु। तीजमा लिन कहिल्यै नआए है, तीजमा लिन कहिल्यै नआए तिम्रो दिदीलाई, किनकि तिम्रो नजरबाट मरिसकेकी छु म तिम्रो नजरबाट। र भाइ, मेरो तर्फबाट तिमीलाई सधैँ सधैँ भाइटिकाको दिनमा तिम्रो निधार कहिल्यै खाली नहोस्, सप्तरङ्गी टिकाले तिम्रो निधार भरियोस्, लामो आयु होस्, सबैको आँखामा राम्रो बनेर जीवन बिताउनु। म यही भन्न चाहन्छु तिमीलाई। कति तीज रोएर बिताएँ, अब कति नै बाँच्छु र मेरो भाइ। त्यसैले हरेक भाइटिकाले झस्काइरहने, बल्झाइरहने अनि रुवाइरहने आफ्नै भाइलाई भाइ भन्न र व्यवहार गर्न नपाएकी उही तिम्री अभागी दिदी करिश्मा अधिकारी, माडी चितवन। आजलाई कार्यक्रम आँसुले रुझेको अतीतबाट तपाईँले एउटा करिश्मा अधिकारीको जीवन भोगाईलाई सुन्नुभयो, सुनेर साथ दिनुभयो। र करिश्माजी, म यो भन्न चाहन्छु, भैगुनीलाई गुलले मार्नुपर्छ भन्ने एउटा उखानलाई प्रयोग गर्दै सकारात्मक सोच लिएर जिन्दगी जिउनुहोला। र यो पत्रले तपाईँको आफ्नो प्रिय भाइलाई केही सम्झाउने प्रेरणा मिलोस्, केही सम्झने, पश्चाताप स्वीकार्ने एउटा प्रेरणा मिलोस्, म यो आग्रह गर्न चाहन्छु। र सम्पूर्ण सुनेर साथ दिनुभएको श्रोता मित्रहरूमा आभार प्रकट गर्न चाहन्छु र प्राविधिकबाट सहयोग गर्ने रोशनलाई धेरै धेरै आभार प्रकट गर्दै अन्तमा करिश्मा अधिकारीलाई पुनः एकपटक धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म तपाईँकै महेन्द्र चापागाई आफन्त गाउने छुट्टिने आज्ञा चाहन्छु। नमस्कार।
नमस्कार। तपाईकै कथा, तपाईकै व्यथा, यो हो।